नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद र बुद्ध सरोवर व्यवस्थापन समितिको संयुक्त आयोजनामा हामी चाहिँ आज स्थानीय सरकारलाई चाहिँ मागपत्रहरू पेस गर्दैछौँ। एउटा भिडियो बनाइहालेँ मैले सबैको अनुमति लिएर।
ल
मेरो सब मैले भिडियो बनाइरहेको छु है, हजुरको अनुमति लिएर है।
सचिवजी, अब यो परिचय कार्यक्रम सुरु गर्नु कुन ठाउँबाट
भिडियो यस्तो सिधै गरौँ
यो परिचय गर्न लागेको ढिलो हुन्छ क्या। आफ्नो बोल्ने मान्छेले आफ्नो परिचय दिनु, अर्को पढाउँदैन कि।
समय लाग्छ क्या।
सबैको गरौँ।
हजुरले गर्नु न।
पहिला यो गर्नेले गरिहाल्नु, पहिला यो सम्मान गर्नेहरूले। ल
ए
फोटो एउटा लिइराख्नु
सर, यसो फोटो खिच्नु त दुई चार।
ल।
त्यो फोटो खिचिदिनु।
केही माया पुरानो थियो, जनमाया थपियो भन्ने हुन्छ नि, त्यो कारण चाहिँ अर्को सबैको आशाको भरोसा यहीँमाथि रोपियो।
खै त।
हजुर, अब हामीले नेपाल नेकपा एमालेबाट केन्द्रीय सदस्यमा हाम्रो मेयर साहब मोहनमाया ढकाल विजय हुनुभएकोले हामी नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय समितिको सबैको जनजाति तर्फबाट म तपाईँलाई यो चाहिँ खादा अर्पण गरी त्यो भावपूर्ण के अरे चाहिँ ऊ हार्दिक के अरे चाहिँ
यहाँ बस्नु सर। हार्दिक श्रद्धाञ्जली,
बधाई।
हार्दिक बधाई दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु।
हार्दिक बधाई ल।
धन्यवाद।
ल यहाँ हात।
यो हार नभए फुटिनुपर्छ।
धेरै धेरै बधाई।
यता
अलि यताबाट उभिदिनु है टाढाबाट। हस् ल, सबैजनालाई धेरै धेरै धन्यवाद।
बाबुले त ल, एकदम खुसी लागिरहेको छ। सुर्खेतको जे भए पनि एउटा सक्षम महिला सुर्खेत अब हाम्रो यो जिल्लालाई अब नगरलाई अगाडि एकदम लैजानको लागि गर्छु।
हस्, धन्यवाद। हजुर त गुरुआमा पनि हो होइन?
गुरु आशीर्वाद छ। जय जय होस्, मङ्गल होस् है।
हस्, धन्यवाद।
कोही छ अरू?
ए
बस्नु सर, हाकिम साहब बस्नु, बस्नु न हाकिम साहब।
ल ल हजुर, ल बस्नु, ल बस्नु हजुर, बस्नु हजुर,
हाकिम साहब बस्नु पऱ्यो।
सर यसो यहाँबाट खिच्नु चाहिँ बसेको पनि है।
यस्तै हो।
ल, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको आशीर्वाद लागिरहेछ, लागिरहोस् होइन।
लाग्दै जानेछ त्यो।
त्यही त।
सचिवज्यू, अब फोटो खिच्नुभन्दा कार्यक्रम सुरु गर्नुहोस्। हजुर दुईटाले
भिडियो बनाइदिनु त,
हजुर गर्नु न अङ्कल, पहिला हजुर गर्नु।
भिडियो बनाइराख्न। म सुरु गरौँ।
परिचय।
होइन अङ्कल, ल जो जो बोल्नु छ हजुर परिचय दिनु, यहाँ धेरै परिचय गर्न ढिलो हुन्छ।
त्यसको लागि हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद सुर्खेतका अध्यक्षज्यूलाई केही कुरा राखिदिन म हार्दिक अनुरोध गर्छु।
वीरेन्द्रनगर नगरपालिकाका पालिकाका नगर प्रमुखज्यू, नगरपालिकाका प्रमुख प्रशासक
अधिकृत।
र बुद्ध सर्भरका अध्यक्षज्यू र सम्पूर्ण युवा नेपाल आदिवासी जनजाति महासङ्घ हाम्रो पदाधिकारी, जातीय सङ्गठनका अध्यक्ष र प्रतिनिधि र सम्पूर्ण सदस्यज्यूहरूमा म हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। यो हामीले पहिले धेरै लामो म भन्न चाहन्छु, यो हाम्रो मन र हातले चाहिँ यो नगरपालिकालाई सहयोग गरेर यो जनजातिहरूले चाहिँ यसलाई फलाउने फलाउने चाहना राखी हामीले एउटा कार्यक्रम लिएर आएका छौँ।
एउटा कुर्सी ल्याइदिए मिल्छ कि बस्न? त्यही त।
यसरी उसले भन्ने नगरपालिकाले दिइरहने र चाहिँ अन्य जनजातिले हामीले पाएनौँ पाएनौँ भन्नुभएको हुनाले हामीले चाहिँ किन नपाइन्छ, नगरपालिकाले 20 लाख रुपियाँ छुट्याएको छ। त्यो अनुगमनको रकम हामी यहाँ लेखेका छैनौँ। त्यसमा यो बुद्ध यो सरोवरको बारे पनि लेखेका छौँ।
पछाडि बस है।
यो बाहिर बाहिर पन्डो पछाडि हुन्छ नि कुरा काट्नुभन्दा प्रत्यक्ष भेट भयो, साक्षात् नगरपालिकाको हाम्रो चाहिँ श्रद्धेय चाहिँ अध्यक्षज्यू नगर प्रमुखज्यूसँग मेरो एउटा निवेदन पढेर सुनाउँछु, त्यसैले सबै कुरा बताउनेछ। नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद सुर्खेत 2082 नमस्कार। श्रीमान नगर प्रमुखज्यू, वीरेन्द्रनगर नगरपालिका वीरेन्द्रनगर सुर्खेत, विषय माग सम्बोधन गरिदिने सम्बन्धमा प्रस्तुत विषयमा नेपाल आदिवासी जनजाति महासङ्घ नेपाल सरकारको मान्यता प्राप्त विशुद्ध नाफा रहित संस्था हो। देश र जनताको हितमा पहिले पनि अहिले पनि काम गर्दै आएको छ। प्रजातन्त्र प्राप्तिको लागि पञ्चायती व्यवस्थाको विरुद्धमा यस संस्थाले जनजातिहरूलाई सङ्गठित गरी जनआन्दोलनमा सक्रिय भूमिका खेलेको जग जाहेर नै छ। आन्दोलनमा कतिले त शहादत प्राप्त गरे र कति घाइते अपाङ्ग भए। आदिवासी जनजातिहरूको मागलाई सम्बोधन गरी अघि बढे स्थानीय तहदेखि केन्द्रीय सरकारलाई सहज सरल भई देश अग्रगति लिनेछ। सुर्खेत जिल्लामा नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद निर्माण छ। यसले नेपाल सरकार छ 503 शीर्षकमा 504 भोटे समाज सुर्खेत कानुनी सचेतना कार्यक्रम, 505 आदिवासी जनजाति महासङ्घ नगर समिति सुर्खेत नेतृत्व तथा क्षमता विकास कार्यक्रम, 506 तमयुल छौजती नेपाल मगर सङ्घ र थारू कल्याणकारी सभा सुर्खेत परम्परागत भाषा कला संस्कृतिलाई संरक्षण सम्वर्धनको लागि माघे मिलन लोसार माघे सङ्क्रान्तिको लागि भनेर चाहिँ यो 506 मा छ। यो तिनै जातीय सङ्गठनले माघे र पुष 15 मान्छन्, त्यसको लागि छुट्याइएको छ। 507 मा नेपाल कुमार सुधार समाज राज्य सालमा समाज सुर्खेत लोकगुण भाषा संरक्षण कार्यक्रम छ यो 507 को। 508 नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय समिति सुर्खेत जनजातिहरूको कला संस्कृति सम्बन्धी डकुमेन्ट्री तयार गर्ने यो जनजाति महासङ्घ जिल्ला समन्वय समितिले चाहिँ लिने जिम्मा गरेको छ। 509 नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला नगर समिति सुर्खेत जनप्रतिनिधि र जनजाति अगुवाबीच अन्तर्क्रिया कार्यक्रम चाहिँ यो दुईटै मिलिकन गर्ने भन्ने छ। अब अलिकति हाम्रो यो अस्ति निर्णय भएको थियो, नगरपालिकालाई कतिपय चाहिँ कुरा थाहा नगरेको हुनसक्छ, कतिपय जनताको जनगुनासोमा आउन सक्छ, त्यो कुरालाई हामीले सम्बोधन गरेर सबैसँग सोधेर त्यसमा चाहिँ केही कमी कमजोरी भएको छ भने सुधार्ने गरिकन तपसिल बमोजिमका माग गर्छन्। निर्णयमा प्रस्तावमाथि छलफल गर्दा वीरेन्द्रनगर नगरपालिका तथा स्थानीय संस्कृति आदिवासी जनतालाई प्रदान गर्ने हक अधिकार तपसिल बमोजिमको हक अधिकार स्थानीय सरकार सञ्चालन ऐन अनुसारको हक अधिकार लागू होस् भनी माग राखी अनुरोध गर्दछौँ। नम्बर 1 मा छ, स्थानीय सरकारले योजना तर्जुमा तथा बजेट विनियोजन गर्दा आदिवासी जनजाति महासङ्घ सुर्खेत र सबै जातीय संस्थालाई उपस्थित गराई कानुन गर्ने गराउने भनेको छौँ। यसमा बोलाउँदा सबै मिलेर जाँदा दोष पनि हामीले पाउने, के अरे सद्भाव पनि पाउने थियौँ अथवा त्यो राम्रो हुनेछ भन्ने छ। कसै यो नगरपालिकाले मात्रै गर्यो कि भन्दा पनि सबै मिलेर गरेको सबैले सुधार्नुपर्छ भन्ने उद्देश्यले राखिएको। नम्बर 2 मा वीरेन्द्रनगर नगरपालिका अब 2082-83 मा छुट्याएको आदिवासी जनजाति लक्षित छुट्याएको बजेट रु 20 लाख सबै जातीय सङ्घ संस्थालाई आदिवासी जनजाति महासङ्घको निर्णय अनुसार दिनुपर्ने भनेको छौँ। हामीले यो पेस गर्छौँ, पछि प्रक्रिया पुर्याएर उहाँहरूले निवेदन हाल्ने हो। निवेदन हालिसकेपछि त्यो अनुसारको अफिसले चाहिँ प्रक्रिया चलाउला, त्यसमा चाहिँ अनुगमन संयुक्त रूपमा गरौँला। जनजाति महासङ्घले पनि यसले पनि त्यो असम काम राम्रै भएको छ, त्यति एउटा मात्रै क्या छर्लक्क देखाउन मात्रै नपाएको, यसरी देखाउँ भनेर। 4 मा काङ्ग्रे बिहारमा रहेको गेटमा नेपालीमा काङ्ग्रे बिहार लेखिएको तर अङ्ग्रेजीमा काङ्ग्रे बिहार टेम्पल लेखिएको हुनाले उक्त गेटमा अङ्ग्रेजी शब्द टेम्पल हटाउनु पर्ने कि भन्ने हामीले अनुरोध गरेका छौँ। त्यो किन त्यहाँ अङ्ग्रेजी र नेपालीमा अलिकति फरक पऱ्यो कि त्यहाँ लेख्नेको मान्छेको गल्ती हो कि। अर्को 5 मा छ वीरेन्द्र नगरपालिका वार्ड नम्बर 6 स्थितमा रहेको बुद्ध सरोवर जग्गाको 4 किल्ला छुट्याई बुद्ध सरोवर व्यवस्थापन समिति मार्फत निर्माण अनुमति पत्र अख्तियारी दिनुपर्ने भनेको छ।
म यता नगरपालिकामा छु, पछि कुरा गर्छु।
यो बुद्ध सरोवर चाहिँ पनि हो। यसरी छुट्याए नगरपालिकाले हामीलाई चाहिँ प्रमाणपत्र पनि दिएको छ। यसलाई निगरानी गरिकन जसरी हुनसक्छ हामीले केन्द्र स्थानीय तहबाट यसलाई अगाडि बढाउँ भनेर पनि यो राय लिन पनि आएको हामी। अर्को छ वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 7 र 8 को सिमानामा रहेको कालुङ चोकको अपभ्रंश भई कालीन चोक नाम जनबोली बोल्न चलन भएकोमा उक्त कालुङ चोकमा कालुङ चोक लेखिएको बोर्ड बनाई टाँस्नुपर्ने हुनेछ। त्यो चाहिँ कालुङ चोक रहेछ, त्यसको वास्तविक नाम अहिले कालीन बनाइयो, अपभ्रंश उयो अङ्ग्रेजीमा त्यो के अरे टाइम टाइम भन्दा भन्दा अङ्ग्रेजीमा त अङ्ग्रेजीमा टाइम भन्छ, हामीले त्यहाँ भन्दा होइन त्यस्तो अपभ्रंश भयो कि भन्ने कुरामा हो।
नगरपालिका मगर भाषामा कानुन चोक
अब वीरेन्द्रनगर नगरपालिका 10 भेरी नदी स्थित शवदाह स्थललाई समजी घाट शवदाह स्थल नामाकरण गरी बोर्ड स्थापना गर्नुपर्ने भयो हुनाले अब कुनै एउटा धर्मको राख्दा विवाद होला, समजी घाटले नगरपालिकाले गरेको रहेछ, अब त्यो गर्दा राम्रो होला भन्ने कुरा राख्दै यो माग सम्बोधन हुने आजै हजुरहरूबाट के अरे प्रशासनिक प्रमुख पनि हुनुहुन्छ, मेयर साहब पनि हुनुहुन्छ, त्यो सुन्नमा सबै आतुर छन्। त्यति सुन्यो भने यसलाई साङ्ग्रो बाङ्ग्रोमा नगर्नेछौँ भन्दै म फेरि अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो अध्यक्षज्यूलाई।
माइन्डेडको फोटोकपी चाहिँ, माइन्डेडको फोटोकपी चाहिँ
हो, ठिक छ त्यो।
तपाईँहरू सबैको साझा हो यो।
बुद्ध सरोवर विषयमा के भन्ने हजुरले?
सादा। अब फेरि हाम्रो बौद्ध सरोवरको छ।
बुद्ध सरोवर
एकछिन, धन्यवाद अध्यक्षज्यूलाई। त्यसै गरी अब एकछिन त्यसमा
एकछिन अब दाइ बोल्दै।
एकछिन यहाँ भन्दै हुनुहुन्छ कि एकछिन यहाँ भन्दै हुनुहुन्छ त
म खगेन्द्र बहादुर गुरुङ।
भन्नु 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 भन्नु
भन्नु तपाईँ उहाँलाई राखिदिनु।
धन्यवाद अध्यक्षज्यूलाई। हाम्रो चाहिँ स्थानीय सरकार प्रमुख र प्रशासनिक अधिकृत समस्या समग्र हाम्रो सुर्खेत जिल्लाको आदिवासी समुदायको मागहरू चाहिँ अब प्रस्तुत गरेर गइरहन सक्नुभएको छ। त्यसरी हाम्रो एकदम संसारमा चिनिनुभएका बुद्ध भगवानको चाहिँ नाममा चाहिँ पहिले जग्गा छुट्याएको भन्ने हामीले सुन्नमा आएको छ वीरेन्द्रनगर 6 स्थित बुद्ध सरोवर नामको। त्यसमा चाहिँ किन ढिलो भइरहेको छ त्यो सम्बन्धी हामी ध्यान आकर्षण गर्न चाहिँ समग्र हामी सुर्खेत जिल्लावासीहरू आएका छौँ। त्यसको विषयमा केही शब्द राखिदिनु न बुद्ध सरोवर व्यवस्थापन समितिका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैलाई नमस्कार। मेरो नाम खगेन्द्र बहादुर गुरुङ, म विनय 4मा बुद्ध सरोवरको हालको म अध्यक्ष र त्यो 2053 सालमा गोरेबहादुर खपाङ्गे आउँदाखेरि त्यतिखेर चाहिँ बुद्ध सरोवर भनेर नामाकरण गरी किता छुट्याइदिएको थियो। 3-4 किताको 1 कट्ठा 8 कट्ठा 5.5 जग्गा भएको त्यो जग्गालाई र त्यहाँदेखि यता भएको सबै
भयो नि।
जेप्सन।
समितिहरूले त्यो जग्गा हाम्रो नाममा छ, बुद्ध सरोवर समितिको नाममा छ भन्ने कुराहरू भयो। र हामी अब त्यो